आज मिति 2082 साल चैत 7 गते शनिबार, सदा जस्तै आज पनि धरतीको पहिलो तीर्थ बराहक्षेत्र धाममा आइपुगेको छु। अहिले म पृथ्वी सृष्टि स्थान माताहरूको घर स्थानमा छु। पूजापाठ ध्यान तपस्या सके। तल श्री हरि विष्णुको घर स्थान, श्री गणेशको घर स्थान, वराह विष्णुको घर स्थान, अरू देवताहरूको घर स्थानमा ध्यान तपस्या पूजापाठ सके। हामी सबैलाई राम्रो होस्, राम्रो गर्न सकौँ भनेर ध्यान तपस्या पूजापाठ गरिरहेको छु। आज चाहिँ अघि आउँदा आउँदै तल सिँढी पनि बनाइराख्नु भएको रहेछ बराहक्षेत्रवासीहरूले, खुसी लाग्यो। शुभ काम भइरहेको रहेछ। हामी सबैलाई राम्रो होस्, राम्रो गर्न सकौँ भनेरै गरिरहेको छु। युग परिवर्तन भइरहेको छ। सत्ययुगको पहिलो पेजमा छौँ हामी। कलियुगको त लास्ट पेज भन्दा पनि कलियुग अदृश्य हिसाबले कलियुग सिद्धियो, सत्ययुगको पहिलो चरणमा छ, पहिलो चरणमा छौँ। अस्ति मैले भने जस्तै तेस्रो विश्वयुद्धको पनि पहिलो चरणमा छौँ। हजुरहरूलाई विश्वास लाग्ला नलाग्ला, दिव्य शक्तिले नै ह्यान्डलिङ गरिरहेको छ। हामी भनेको एउटा माध्यम हो, जे गर्नुहुन्छ अदृश्य शक्तिले नै गर्नुहुन्छ। मैले अस्ति अलिकति कुरो तपाईँको सम्भाला सम्बल भारतवर्षको कुरा गरेको थिएँ। अस्ति मैले हल्का अलिकति भनिदिइहालेँ। तपाईँको गुप्त स्थान, दिव्य स्थान, सम्भाला भनेको एउटै हो। त्यहाँ ठुलो महत्त्व छ। त्यस विषयमा चाहिँ अहिले म बोल्दिनँ। त्यहाँ त्यसको महत्त्व ठुलो छ, त्यो सत्य हो। त्यो चाहिँ सम्भाला गुप्त स्थान, दिव्य स्थान हो। त्यहाँ कोही पनि जान सक्दैन, जान पनि मिल्दैन। त्यो एउटा गुप्त स्थान, दिव्य स्थान, सम्भाला स्थान एउटै हो। त्यसमा ठुलो महत्त्व छ। त्यो कुरा चाहिँ सत्य हो। र तपाईँको विशाल भारत भन्छ। विशाल भारत भनेको हिमालय भारत पर्वतहरू हो। विशाल भारत भनेको नेपाल हो। अब विशाल भारत हुँदैछ भनेकै विशाल नेपाल हुँदैछ। शास्त्रमा लेखेको भारत नेपाल हो, त्यसमा चाहिँ भ्रम नपर्नु होला। कतिलाई चाहिँ तपाईँको विशाल भारत भनेको इन्डिया हो भनेर सोध्छ। होइन, इन्डिया होइन, विशाल भारत भनेको नेपाल हो। अब विशाल नेपाल हुँदैछ, शास्त्रमा लेखेको कुरा त्यो हो। मैले अब सम्भालाको बारेमा भनिहालेँ। गुप्त स्थान, दिव्य स्थान, सम्भाला भनेको एउटै हो। त्यसको ठुलो महत्त्व छ। त्यस विषयमा चाहिँ अहिले मलाई बोल्ने सायद मलाई लाग्छ अनुमति छैन, अब नबोलौँ, त्यो विषयमा अनुमति छैन। तर त्यसको ठुलो भूमिका छ, त्योसम्म जोडिएको ठुलो भूमिका छ। त्यसबारे म अहिले भन्दिनँ। शास्त्रमा लेखेको कति कुराहरू सत्य छन्, कति कुराहरू गलत छन्। र हामी सबैलाई राम्रो होस्, राम्रो गर्न सकौँ भनेर गरिरहेको छु। र अब हाम्रो नेपाल दिव्य शक्तिको देश, देवी देवताको देश, शक्तिको देश, तपोभूमि, ज्ञानभूमि, सबै आदि इत्यादि सबै सबै हो। र त्यही भएर अब विशाल नेपाल, विश्वगुरु नेपाल पनि हुँदैछ। सत्यमा बसौँ, सत्य बोलौँ, यो मन सफा सफा राखौँ, नियतिलाई नियति राम्रो होस्। हाम्रो हातमा असल कर्म र गलत कर्म गर्ने मात्रै हामीलाई दुईवटा तपाईँको हाम्रो हातमा छ। असल कर्म गर्ने कि गलत कर्म गर्ने दुईवटा छ। हामीले तुरुन्तै भोग्नुपर्ने हुन्छ तपाईँको कर्मको फल चाहिँ। यो झन् कलियुग सिद्धियो, अब सत्ययुगको पहिलो पेजमा छौँ। अब तपाईँको मैले अस्ति पनि भने प्रकृतिले ताण्डव रूप लिँदैछ। तपाईँको प्रकृतिमा धेरै पर्छ, तपाईँको हावा, अग्नि, जल, भूकम्प आदि इत्यादि रोग व्यथिहरू सबै प्रकृतिले ताण्डव रूप लिँदैछ। सत्यमा बसौँ, सत्य बोलौँ, कर्म परिवर्तन गरौँ, सोच विचार परिवर्तन गरौँ। सोच विचार कर्म भनेकै तपाईँको हाम्रो भाग्य परिवर्तन हुने हो। अब हाम्रो कर्मले बचाउँछ, कर्मले तय गर्ने हाम्रो विगतको कर्म कस्तो छ त्यसले ठुलो भूमिका रोल खेल्छ। हामीले बिताइसकेको कर्म पनि राम्रो हुनुपर्छ। र हाम्रो नेपाल दिव्य भूमि, देवी देवताको भूमि, शक्तिको भूमि। र अब जति पनि एक सौ कति 82 जना होला नयाँ भएर आएको हाम्रा माननीय सांसदहरू मन्त्री बन्दैछन्। हजुरहरूलाई साथ भनेको देश, देश भनेको जनता हो। तपाईँको जनताको साथ छ, पुरै देशको साथ छ। नडराउनु होला, विदेशी रापतापमा नपर्नु होला, विदेशीको रापताप डलरमा नलोभिनु होला। मैले त अस्ति नै भनेको हो, करप्सनको फाइलहरू खोल्नुहोस्, तपाईँको कर्मको फल हो। तपाईँको प्रमाण पुगे जेल हालिदिनुहोस्, तपाईँको कर्मको फल हो। भ्रष्टाचारीहरूलाई जेल हाल्नुहोस्, औद्योगिक क्षेत्र बनाउनुहोस्, औषधि कम्पनी खोल्नुहोस्, प्रत्येक जिल्लामा कोल्ड स्टोरहरू खोल्नुहोस्, अन्न भण्डार कोल्ड स्टोरहरू त्यो जिल्लाको कलेक्सन गरेर हिमालको तराईतिर, पहाडको तराईतिर र तराईमा फलेकोहरू पहाड हिमालतिर पुऱ्याउनुपर्छ। अब त यातायातको सुविधा छ, प्रत्येक खोला नालाबाट बिजुली निकाल्नु। अब तपाईँहरू विज्ञ यसै पनि हुनुहुन्छ, तपाईँको स्वास्थ्य शिक्षा फ्री हुनुपर्छ, जनताले फ्री महसुस गराउनुपर्छ। मेरो भनाइ यही हो। तपाईँको हाम्रो अब जनताबाट उठेको कर राजस्वहरू पनि हुन्छ। राम्रो काम गर्नुहोस् है, इतिहास अब लेख्नु होला। तपाईँको अदृश्य शक्तिको ठुलो भूमिका छ। राम्रो काम गर्नेलाई अदृश्य शक्तिले पनि साथ दिन्छ, मैले पनि साथ दिन्छु। म पनि विष्णुको अवतार हुँ, बोल्नु पनि कर्म हो। हजुरहरू अहिले म गुप्त लीलामा हुँदाखेरि हजुरहरूको यो आँखाले देख्दैन, दिव्य आँखा र पवित्र आत्मा छ भने मलाई देख्नुहुन्छ, मेरो दिव्य रूप देख्नुहुन्छ। म प्रकट भइसकेपछि त सबैले देख्ने हो, सबैले देख्नुहुन्छ। त्यहाँदेखि त तपाईँको खेलै सुरु हुन्छ। हाम्रो मैले भनिरहेको छु नि त, अरू देशमा भनेको तपाईँको न्युक्लियर बमहरू, आणविक बमहरूको शक्ति होला, हाम्रो देशमा सत्यको शक्ति छ। सत्यको शक्तिको अगाडि अरूले धमाका गर्ला, अरूले धमाका सुरु गर्ला, तर अन्तिममा सत्यको शक्तिले जित्छ। हाम्रो नेपालमा सत्यको शक्ति छ, दिव्य शक्ति छ, चिन्नुपर्छ। त्यही भएर सत्यमा बस्नुपर्छ, सत्य बोल्नुपर्छ। शिर झुकाउने काम नगर्नु होला, तर सत्यमा बस्नु होला, सत्य बोल्नु होला। र तपाईँको अब भिडियो एकदम सर्टकट बनाउँछु भन्दा भन्दै पनि हुँदैन। र अब चाहिँ सक्कली भक्त हुन्छ नि, अन्तरात्मादेखि सक्कली भक्त मात्रै बच्छ, बाँकी चाहिँ मैले पनि भन्दिनँ। सक्कली, अब सक्कली भक्त हुन्छ नि, अन्तरात्मादेखि नै सक्कली भक्तजनहरू, भक्तहरू मात्रै बच्छ, बाँकी चाहिँ मैले पनि तपाईँको केही भन्दिनँ। एउटा चाहिँ भन्छु, कर्म कस्तो छ, कर्मले सेभ गर्ने हो। हाम्रो तपाईँको नेपालमा तपाईँको पितृशक्ति र दिव्य शक्ति छ, दुइटालाई नै सम्झिनु होला। सम्पूर्ण नेपालीहरू, विदेशमा जति पनि नेपालीहरू हुनुहुन्छ, आफ्नो पितृलाई सम्झिनु होला र नेपालको शक्तिलाई सम्झिनु होला। नेपालमा शक्ति छ। पृथ्वी मातालाई सम्झिनु होला, धरती मातालाई सम्झिनु होला, उहाँ एउटै हुनुहुन्छ। र श्रीहरिलाई सम्झिनु होला। ब्रह्मा विष्णु महेश पनि श्रीहरि विष्णुको तीन रूप हुन्। श्रीहरि विष्णुलाई सम्झिनु होला र पृथ्वी मातालाई सम्झिनु होला र आफ्नो पितृलाई पनि सम्झिनु होला, सम्पूर्ण देवी देवतालाई सम्झिनु होला। अब उहाँहरूले नै तपाईँको अब जे गर्नुहुन्छ उहाँहरूले नै गर्नुहुने हो। हामी सत्यमा बस्ने सत्य भक्त हौँ भने हामीलाई केही पनि हुँदैन है। हामी सत्य भक्त भित्रैदेखि चाहिँ हामी सत्य साँचो भक्त हौँ भने हामीलाई केही पनि हुँदैन। ल, म श्री धर्म गुरु सुनसरी।